केटी खोजेर बिहे गरेर आफ्नो घर बसाउने, छोराछोरी जन्माउने तयारीमा हुनुहुन्छ अरे, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
बिहे गर्दा राम्रो बिचरा दुःख पाउनु भएको रहेछ होइन। अब म जस्तो त नभनौँ होइन, अब उहाँसँग मिल्ने एउटा केटीसँग बिहे गरे भइहाल्यो नि। उहाँले चाहिँ प्रकाशजीसँग बिहे गर्छु यस्तो यस्तो भनेर भनेको छ है। अब त्यसको घर फ्यामिलीलाई के सोच्छ, अरूलाई त्यसलाई के भन्छ, यसले त है त्यो प्रकाशजीको पैसा देखेर चाहिँ त्यसले बिहे हुन्छ न बिहे गर्न खोजेको रहेछ भनेर भन्दैन अरूले चाहिँ, कि बिहे गरेर देखाउनु पऱ्यो नि त।
यदि प्रकाशजीले ऋतु बस्नेत मलाई मनपर्छ भनेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ। बाउसरी मान्छेसँग अनि कसले बिहे गर्छ यार, बिहे गरेर देखाउनु पऱ्यो त।
म बिहे हो, त्यही त
त्यतिकै बोलेर हुन्छ मिडियामा, त्यतिकै बोलेर बिहे गरेर देखाउनु पऱ्यो बल्ल, अनि मान्छे हो रहेछ भन्छ क्या मान्छेले।
हो, ती युवतीहरूलाई तपाईँले क्यामेरामा हेरेर भनिदिनु पऱ्यो क्या, ती हेर्नु त बिहे गर्छु भन्दै आएका छन् दुई तिनजना।
त्यतिकै हो त। अनि त्यतिकै अब मिडियामा आफू फेमस हुनलाई बिहे गर्छु भन्ने, लास्टमा बिहे नगर्ने त्यस्तो हुन्छ त। अनि कि बिहे गरेर देखाउनु पऱ्यो नि त, बल्ल बिहे गरेर देखाएपछि बल्ल बरु आएर मिडियामा भन्नु पऱ्यो क्या, मैले योसँग बिहे गरेर भनेर भन्नु पऱ्यो क्या।
इमान्दार भयो भने केटीहरू बिहे गरिहाल्ने रहेछन् नि त।
होइन इमान्दार भन्नु हो नि त, अब आफू जस्तै पाएपछि त जसले पनि बिहे गरिहाल्छ नि। पैसा पनि चाहियो, त्यो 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 मन, त्यो माया, त्यो मन मात्रै हेरेर हुँदैन क्या, पैसा पनि चाहियो अहिलेको जमानामा।
कि अहिले प्रकाशजीलाई अहिले देश विदेशबाट सहयोग आइरहेको छ, उहाँ करोडपति हुन्छ, 2-4 महिना बिहे गरेर जस्तो गर्ने अनि उहाँको पैसा कुम्ल्याएर जाने भन्ने नियत त होइन नि।
कसको
अनि केटीहरूको
त्यो त मलाई थाहा छैन है फेरि, त्यो त अब त्यो अरू केटीलाई थाहा होला, त्यो त मलाई थाहा छैन।
भने केटीहरूको त नियत त्यस्तो पनि हुन्छ नि, तपाईँलाई थाहा छ नि अहिले डिभोर्स गर्ने।
हुन्छ होला, कसो कसैको हुन्छ होला।
ऋतुजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैजनालाई।
तपाईँ लामो समयपछि मिडियामा आउनुभएको छ, यो बिचमा तपाईँको एउटा काण्ड आएको थियो, त्यसपछि लगभग 6-7 महिनापछि मैले चाहिँ तपाईँलाई भेटेँ। यो बिचमा कहाँ हुनुहुन्थ्यो त तपाईँ?
म चाहिँ बिचमा चाहिँ घर पनि गएको थिएँ, अनि त्यसपछि यतैतिर छु काठमाडौँतिरै।
त्यस बिचमा 6-7 महिना तपाईँ यतै लुकेर बस्नुभएको थियो कि क्या हो?
लुकेर होइन, म चाहिँ अब यसो बाहिरतिर चाहिँ ननिस्केको मात्रै हो कि, त्यही भएर चाहिँ आज आएको यतातिर घुम्दै।
त्यो 6-7 महिना अगाडिबाट तपाईँको काण्ड आएको थियो नि, त्यो के भयो, मिलिसक्यो? त्यो
त्यो काण्ड अब खै मिलिसक्यो होला।
मिलिसक्यो, कुराकानी मिलिसक्यो भनेपछि दुईजना मिलेपछि अरूको त मतलबै भएन नि।
हजुर। को दुईजना भन्नाले?
त्यो काण्डको प्रमुख पात्रमा मध्ये एकजना तपाईँ हुनुहुन्थ्यो, एकजना अर्को तपाईँको एकजना हुनुहुन्थ्यो नि।
हजुर
भनेपछि त्यो लफडाहरू सबै मिलेर अब तपाईँ फेरि पहिलेकै अवस्थामा आइसक्नु भयो नि त।
त्यस्तो होइन, अब त्यस्तो केही पनि होइन, त्यो काण्ड चाहिँ होइन, अब त्यही हो। अब
कुसुलेहरूले तपाईँको काण्ड बनाइदियो नि त त्यत्तिकै, त्यो छँदा चाहिँ केही पनि थिएन,
हजुर थिएन, केही पनि थिएन,
त्यो पेट सेट बोकेको कुरा सबै हावा बकवास रहेछ नि भनेपछि।
हावा नै हो, बकवास नै हो।
त्यो कुन के को प्र्याङ्क गर्दा बनाएको भन्नुहुन्थ्यो के, अलिकति त्यो दर्शकलाई फेरि एकचोटि रिकल गरिदिनु न त्यो।
होइन त्यो भनिरहनु पर्दैन, त्यो एउटा कुरालाई 24 घन्टा त्यो भनिरहनु पर्दैन, किन कोट्याउनु पर्थ्यो। अब त्यो त कुरा गइसकेको कुरा हो नि त, सकिएको, अब किन फेरि भन्नु पर्यो, त्यो सकिएको नि त्यो कुरा चाहिँ।
भने दर्शकले चासो राखेको थियो, मलाई त्यो एक दुईजनाले कल पनि गरेको थिएँ, म ऋतु बस्नेतको फ्यान हो, कहाँ गएन हाम्रो ऋतु भनेर मलाई कल पनि गरिरहेको छन् क्या।
दर्शकहरू त सबैको चासो राख्छन्, ऋतु बस्नेत फ्यान
त्यही भएर पनि मैले दर्शकको प्रश्न हो यो।
चासो राख्यो भन्दैमा म त्यस्तो कुराहरू, त्यो गइसकेको कुराहरू म भन्दिनँ। त्यो त मेरो कुरा हो नि त, भने नभने तपाईँले भन भनेर म भन्ने हो जबरजस्ती
भनेपछि तपाईँ अहिले कुनै लफडामा हुनुहुन्न, कुनै प्रेम सम्बन्धमा हुनुहुन्न, सबै कुराहरू मिलिसक्यो तपाईँको।
छैन। म कुनै यो लफडा पनि छैन, सम्बन्ध पनि छैन, केही पनि छैन।
ऋतु बस्नेत अहिले विशुद्ध सिङ्गल हो। फेरि लजाउनु भयो फेरि सिङ्गल भन्दा चाहिँ।
सिङ्गलै हो, को छ र, कोही छैन, सिङ्गलै हो।
तपाईँले यत्रो साथ दिने मान्छे कोही भेट्नु भएन अहिलेसम्म?
साथ दिने मान्छे त अब साथीहरू छ नि त, छ नि त साथीहरू,
साथीले मात्र हुँदैन नि त ऋतुजी।
त्यो त पछि खोजौँला नि, भइहाल्यो नि।
जस्तै अहिले हेर्ने कथाकोमा एकजना पात्र आएका छन्, प्रकाश तामाङ, थाहा छ नि तपाईँले, हेर्नुभएको छ?
प्रकाश तामाङ भने ए उहाँ चाहिँ मैले हेरेको थिएँ उहाँको भिडियोहरू, तर धेरै दुःख लाग्यो होइन। तर रातभर निन्द्रा पनि लागेन उहाँको भिडियो हेर्दाखेरि, तर रोएँ म, भावुक भएँ।
ए रातभर निन्द्रा लागेन प्रकाशजीको सम्झना यादमा?
बिचरा धेरै दुःख पाउनु भएको रहेछ उहाँले चाहिँ होइन। अनि त्यही भएर अब
उहाँको स्टोरी हेरेर तपाईँ भनेपछि रातभरि रुनुभयो।
भावुक भयो भनौँ न बिचरा उहाँ चाहिँ अब दुःख पाउनु भएको रहेछ।
तपाईँको पनि त दुःख त्योभन्दा कम त छैन नि त होइन?
हजुर
तपाईँको पनि त दुःख प्रकाशजीको भन्दा कम त छैन।
म हो नि बिचरा उहाँको दुःख देखेर मेरो दुःख भएको थियो नि, जति दुःख भएको थियो नि त्यो कुरा सम्झेर मलाई कस्तो म रोएँ क्या, कस्तो भावुक भएँ। अनि पहिले पनि त मैले दुःख पाएको हो नि त होइन, अब त्यस्तो भयो मेरो पनि, उहाँको पनि त्यस्तै भएको रहेछ। उहाँ चाहिँ हाँस्नुहुन्छ साइडबाट, नहाँस्नु न।
भनेपछि तपाईँलाई प्रकाशजीको स्टोरी सुनेर चाहिँ एकदमै मन छोयो होइन त? अहिले त प्रकाशजीलाई थाहा छ नि तपाईँलाई देश विदेशबाट सहयोग आइरहेको छ, उहाँ त अब करोडपति बनिसक्नुभयो नि।
हजुर मैले चाहिँ हेरेको थिएँ, भिडियो पनि देखाएको थिएँ। हजुर
सहयोग आइरहेको छ, तपाईँलाई सबै थाहा छ।
बिहान चाहिँ मैले त्यो भिडियो यसो फेसबुक चलाउँदै गर्दाखेरि त्यो सहयोग गरेको चाहिँ मैले देखाएको थिएँ उहाँले।
जस्तै हामीले सुनेअनुसार चाहिँ प्रकाशजी अब चाँडै विवाह गर्नको लागि केटी पनि हेर्दै हुनुहुन्छ अरे क्या। अब यत्रो 35 वर्ष हराउनु भयो, तर अब नयाँ केटी खोजेर बिहे गरेर आफ्नो घर बसाउने, छोराछोरी जन्माउने तयारीमा हुनुहुन्छ अरे, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर बिहे गर्दा राम्रो बिचरा दुःख पाउनु भएको रहेछ होइन। अब म जस्तो त नभनौँ होइन, अब उहाँसँग सँगै मिल्ने एउटा केटीसँग बिहे गरे भइहाल्यो नि उहाँले चाहिँ।
अनि केटीहरूले फेरि उहाँलाई हेर्छन् त, उहाँलाई त केही थाहा छैन, 35 वर्षदेखि हराउनु भएको मान्छे। तपाईँ जस्तै, तपाईँ मानिलिउ, तपाईँ जब भएको भए प्रकाशजीसँग बिहे गर्नुहुन्थ्यो त?
मैले चाहिँ उहाँसँग
होइन, नलजाइ भनिदिनुहोस् न।
होइन, अब मेरो ठाउँमा अरू केटी हुन्थ्यो भने सायद बिहे गर्थ्यो होला भनौँ न।
ए प्रकाशजी जस्तो पाए तपाईँ पनि बिहे गर्न तयार हुनुहुन्थ्यो भनेपछि?
जस्तै मानौँ इक्जाम्पल, अब प्रकाशजी जस्तै एउटा पाए चाहिँ मन बिहे गर्थ्यो होला, त्यो त साँच्चीकै हो। तर आफूलाई विश्वास गर्ने होस्, माया गर्ने होस् होइन, एकअर्कालाई बुझ्ने होस् होइन, इमान्दार होस्।
इमान्दार इमान्दार।
अनि
भनेपछि इमान्दार भयो भने केटीहरू बिहे गरिहाल्ने रहेछन् होइन त?
होइन, इमान्दार भन्दा हो नि त, अब आफू जस्तै पाएपछि त जसले पनि बिहे गरिहाल्छ नि। पैसा पनि चाहियो, त्यो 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 मन, त्यो माया, त्यो मन मात्रै हेरेर हुँदैन क्या, पैसा पनि चाहियो अहिलेको जमानामा।
कि अहिले प्रकाशजीलाई देश विदेशबाट सहयोग आइरहेको छ, उहाँ करोडपति हुन्छ, 2-4 महिना बिहे गरे जस्तो गर्ने अनि उहाँको पैसा कुम्ल्याएर जाने भन्ने नियत त होइन नि।
कसको
अनि केटीहरूको
त्यो त मलाई थाहा छैन है फेरि, त्यो त अब त्यो अरू केटीलाई थाहा होला, त्यो त मलाई थाहा छैन।
होइन, केटीहरूको त नियत त्यस्तो पनि हुन्छ नि, तपाईँलाई थाहा छ नि अहिले डिभोर्स गर्ने, सम्पत्ति कुम्ल्याउने जाने।
हुन्छ होला, कसो कसैको हुन्छ होला, हो त्यो त अब त्यो त मैले देखि पनि रहेको छु होइन, त्यो त हुन्छ होला होइन। तर मैले त्यस्तो गर्दैन।
तपाईँले चाहिँ साथ दिनुहुन्छ
कसलाई म चाहिँ
होइन? तपाईँले भन्नुभयो नि म चाहिँ त्यस्तो गर्दिनँ, म त्यस्तो सम्पत्ति हेर्दिनँ, म चाहिँ साथ दिन्छु दुःख पाएको मान्छेलाई होइन?
ए हो, पैसा पनि हेर्नुपर्छ कहिलेकाहीँ, त्यो माया भएर मात्रै हुँदैन नि त, मायाले खाना दिँदैन,
तर तपाईँ बिचमा त्यो सम्पत्ति लिएर जाने ओर्ने भन्ने हुँदैन तपाईँको होइन त?
हुँदैन, त्यो हुँदैन।
तर प्रकाशजीको त उमेर हेर्नु त 42-45 वर्ष छ
उहाँ चाहिँ मेरो हजुर हजुर मान्छे हो नि त, उहाँ चाहिँ
होइन? त्यस्तो नभन्नुहोस् है, अहिले फेरि प्रकाशजी जस्तो पाएँ म विवाह गर्न तयार छु भन्नुहुन्छ अहिले फेरि।
प्रकाशजी जस्तो भने मैले भन्नु खोजेको, मैले माया गर्ने केटा चाहिँ होइन, अब त्यस्तै भनौँ न, अब बुझ्नु न भाइ।
मैले पनि त भन्न खोजेको त्यस्तै त, उमेर त तर फरक हुन्छ नि त।
हजुर,
त्यस्तो केटीहरूले बिहे गर्छन् त त्यत्रो धेरै उमेरको मान्छेसँग पनि।
त्यो त अब मन मिल्नु पर्यो होइन, दुइटाको मन मिलेपछि त भइहाल्छ नि बिहे चाहिँ।
भनेपछि मायामा उमेर यस्तो हेरिँदैन,
हेरिँदैन रहेछ, हेरिँदैन।
मन मात्र हेरिन्छ विशुद्ध रूपमा
सम्बन्ध अब दुईजनाको मन मिलेपछि त त्यो उमेर सुमेर त्यो केही पनि हेरिँदैन।
होइन? यस अगाडि पनि 2-3 जना युवतीहरू चाहिँ म प्रकाशजीसँग बिहे गर्छु भन्दै मिडियामा आएका।
हजुर,
यो केटीहरूलाई के हुँदैछ, भाइरल हुने रोग हो कि किन यस्तो भइरहेको छ है?
त्यो त त्यही होला नि त, अब आफू कसरी फेमस हुने होइन, अब त्यस्तो कुरा बोलेर कसरी भाइरल हुने भन्ने तरिकाले चाहिँ त्यस्तो भनेको होला नि अब त्यो केटीहरूले।
तपाईँ पनि त पहिला त कुर्सी डान्स हान्ने, रुखमा कता कता हान्दै चर्चामा आउनुभएको थियो, त्यसरी नै हो त यो चर्चामा आउने केटीहरूको चाहिँ?
अब मैले चाहिँ त्यो जान जाने गरेको होइन, फेरि त्यतिकै हाउ कुरा नबोल्नु फेरि मलाई मन पर्दैन।
कसले तपाईँलाई जबरजस्ती गर्न लागेको थियो? त्यो कुर्सीमा पनि यही सोफामा पनि हाने जस्तो देखेको थिएँ मैले एउटा भिडियोमा।
होइन, सोफामा चाहिँ त्यतिकै अब उहाँले चाहिँ मलाई यस्तो यस्तो स्टेप सिकाउनु भएको थियो भनेर चाहिँ मैले गरेको हो होइन, तर मैले त्यस्तो जान जाने त्यस्तो डान्स गरेको होइन है। फेरि त्यो गइसकेको कुरा चाहिँ नल्याउनुहोस् प्लिज, म भन्छु कि त्यो कुरा सेलाइसकेको कुरा फेरि किन ल्याउनु पऱ्यो मलाई?
होइन, मैले भन्न खोजेको नि,
फेरि दर्शकहरू गाली मलाई हुन्छ नि, अब यत्रो यता अगाडि क्यामेरा छ होइन, अब यसो मैले फेरि बोल्यो भने मलाई नराम्रो भन्दैन मान्छेले।
होइन मैले भन्न खोजेको तपाईँले बुझ्नुभयो क्या ऋतुजी, त त्यसै आवेशमा नआउनुहोस् न तपाईँ। मैले भन्न खोजेको जस्तो यो दुईजना केटीहरू पनि आएको, म प्रकाशजीसँग बिहे गर्छु भने तिनीहरू पनि भाइरलको हुन आएका हुन् कि, भाइरल हुन आएका हुन् कि ती पनि, कि के हो त?
कस्तो आवेशमा नआउनु भनेको। अब आए त मलाई के मतलब भएर गरोस् न त, अनि गरोस्, झन् राम्रो गरेर त बिहे हो त, हो त्यही भएर त आयो। अब त्यस्तै दिन अहिलेको सबै केटीहरू, सबै त भन्न मिल्दैन अब है, जो जसलाई भाइरल हुने मन छ अब तिनीहरू भनिहाल्छ नि, म त्योसँग बिहे गर्छु, त्योसँग म जिन्दगी कटाउँछु भनिहाल्छ नि त भन्ने मान्छेले।
तर भनेपछि तिनीहरूले आफ्नो चर्चामा आउनु मात्र गरेको नि, वास्तवमा यदि प्रकाश आएर ल म बिहे हो त्यही त
कि बिहे गरेर देखाउनु पऱ्यो त, त्यतिकै बोलेर हुन्छ मिडियामा, त्यतिकै बोलेर बिहे गरेर देखाउनु पऱ्यो बल्ल, अनि मान्छे हो रहेछ भन्छ क्या मान्छेले
हो। ती युवतीहरूलाई तपाईँले क्यामेरामा हेरेर भनिदिनु पऱ्यो क्या, ती हेर्नु त बिहे गर्छु भन्दै आएका छन् दुई तिनजना।
त्यतिकै हो त। अनि त्यतिकै अब मिडियामा आफू फेमस हुनलाई बिहे गर्छु भन्ने, लास्टमा बिहे नगर्ने त्यस्तो हुन्छ त। अनि कि बिहे गरेर देखाउनु पऱ्यो नि त, त्यो भनेर हुन्छ अब बोल्ने त्यतिकै
भनेपछि प्रकाशजीले बिहे गर्न चाहनुभयो भने तिनीहरूले गरेर देखाउनु पऱ्यो होइन त?
हो, देखाउनु पऱ्यो त। अनि बल्ल बल्ल बिहे गरेर देखाएपछि बल्ल बरु आएर मिडियामा भन्नु पऱ्यो क्या, मैले योसँग बिहे गरेर भनेर भन्नु पऱ्यो क्या, त्यतिकै त्यो प्यार प्यार बोलेर हुँदैन।
कडा दिनुभयो ऋतुजी, तपाईँ आवेशमा आउनुभयो त।
अनि कस्तो त अनि मलाई परेको तपाईँले
अनि ती युवतीहरूदेखि तपाईँलाई भनेपछि पुरै रिस उठिरहेको रहेछ होइन, चर्चाको लागि यस्तो बोल्ने भनेर।
त्यो त स्योर हो नि त। अब यो सुन्नु है, अब त्यो केटीले चाहिँ अब म प्रकाशजीसँग बिहे गर्छु यस्तो उस्तो भनेर भनेको छ है, अब त्यसको घर फ्यामिलीलाई के सोच्छ, अरूलाई त्यसलाई के भन्छ, यसले त है त्यो प्रकाशजीको पैसा देखेर चाहिँ त्यसले बिहे हुन्छ न बिहे गर्न खोजेको रहेछ भनेर भन्दैन अरूले चाहिँ, कि बिहे गरेर देखाउनु पऱ्यो नि त त्यो।
होइन, कमेन्टमा पनि गाली आइरहेको छ ती युवतीहरूलाई त, यिनीहरू त पैसाको लागि हो यो सबै भनिरहेको छन्।
अनि त्यस्तो बोलेपछि गाली आउँदैन, त्यो सबै पैसाको लागि त हो नि, त्यो गाली आउँदैन त्यस्तो बोलेपछि। अब बोल्ने
भनेपछि प्रकाशको त पैसा लुट्नकै लागि यो सबै हो त केटीहरूको त त्यो बोलेको
हो, त्यही स्योर त्यही हो।
सेयर थियो यो अरे।
पैसा लुट्नको लागि त अनि बिहे गर्छु भने त न त त्यस्तो आफ्नो हजुरबाउ सही हजुरबाउ भनौँ न,
होइन हजुरबाउ नभन्यो, हजुरबाउ त्यति 42-45 वर्षको हुन्छ हजुरबाउ।
तपाईँ माया गर्नुहुन्न प्रकाश तामाङलाई?
प्रकाश तामाङलाई मैले चिन्दिनँ, कसरी माया गर्नु उहाँलाई चाहिँ मैले।
होइन अहिले त प्रकाशजीको स्टोरी हेरेर म रातभरि रोएँ भन्नुभएको होइन त?
स्टोरी त पहिले चाहिँ मैले चिनेको थिएन उहाँलाई चाहिँ होइन, तर मैले उहाँको स्टोरी हेरेँ। अब स्टोरी भिडियो हेरेपछि हो रहेछ भनेर चाहिँ मैले उहाँको भिडियो हेरेको थिएँ, भावुक पनि भएको थिएँ होइन, तर दुःख पनि आफूलाई लागिरहेको थियो कि होइन। तर अब त्यो केटीहरूले अब उहाँसँग बिहे गर्छु यस्तो हो यस्तो हो, माया अब यस्तो माया प्रेममा केही पनि मेरो जाति पनि हेर्नु पर्दो रहेछ भनेर चाहिँ त्यो भनेका छन्, मैले त्यो पनि हेरेको थिएँ होइन। तर त्यो गलत हो क्या,
यदि प्रकाशजीले ऋतु बस्नेत मलाई मनपर्छ भनेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
ठिकै थियो।
स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ। किन स्वीकार्नु?
किन?
अनि जस्तो आफ्नो बाउसरी मान्छेसँग अनि कसले बिहे गर्छ यार?
प्रेम अन्ध हुन्छ भन्छ नि।
तपाईँ आफै भन्नुहुन्छ प्रेममा उमेर हेरिँदैन भनेर अहिले भर्खरै।
उमेरमा चाहिँ प्रेम हो कि के हेर्दैन त्यो त मलाई थाहा छ कि, तर एउटा आफ्नो बाउसरी मान्छे हो नि त उहाँ चाहिँ होइन।
होइन तपाईँले कुनै पनि यो युवकलाई मन पराउनुको लागि के चाहिँ हेर्नुहुन्छ ऋतुजी, अलिकति भनिदिनुहोस् त। तपाईँ के हेरेर चाहिँ आकर्षण हुनुहुन्छ त, आकर्षित हुनुहुन्छ पुरुषतिर?
मैले चाहिँ अब जस्तै मैले अब एउटा सामिना हेरेर बडी भन्दा पनि यस्तो हो, मैले पहिला उसको बोली उसको मन हेर्छु होइन।
स्ट्यामिनाहरू, बडीहरू हेर्नुहुन्छ?
अब हुन्छ नि अब भित्र मन भन्छ, अब यस्तो भित्र मन भए पनि तर अब एकछिनमा अब हुन्छ नि मान्छे बोल्दै गयो भने ए यो मान्छे यस्तो रहेछ भने मान्छे चिनिन्छ नि त होइन।
मन त भित्र हुन्छ, देखिँदैन नि त।
हो त्यही भएर चाहिँ अब
अब सङ्गत गरेपछि त्यसो भए थाहा हुन्छ प्रकाशको मन कस्तो छ भनेर।
थाहा हुन्छ कस्तो प्रकारको हो।
अब कहिले जानुहुन्छ त भोजपुर तपाईँ?
कहाँ
प्रकाश तामाङलाई भेट्न मन छैन तपाईँलाई?
प्रकाशलाई भेट्न।
उहाँलाई भेटेर के गर्नु?
होइन तपाईँ भेट्ने तयारीमा हुनुहुन्छ अरे प्रकाशजीसँग भन्ने मैले सुनेको, हामीले पनि सुनेको।
ठ्याक्कै बताइदिनुहोस् है तपाईँ।
प्रकाश अब यस्तो हो, अब
भाइरल पनि हुनुहुन्छ उहाँ होइन, सबैले भेट्न चाहिराख्नु भएको छ, प्रधानमन्त्रीले पनि भेट्नुभयो।
हजुर हुन्छ, भेट्दा पनि के नै हुन्छ र होइन, भेट्यो अब त्यो कुरा गर्दा पनि के नै हुन्छ र, त्यो नराम्रो सोच्नु पर्ने केही पनि छैन त्यस्तो कुराहरू। के गुनगुन गरे तपाईँहरूले?
हस् ऋतुजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
छ्या
अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त?
नमस्कार हजुर।
केही बोलाउ न।
ए सुन्नु न अलिअलि।
ए हजुर, भन्नु न।
अब त्यो दुईजना जो युवतीहरू प्रकाशसँग बिहे गर्छु भनेर आउनु भएको छ नि मिडियामा, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
फोन गरेको है।
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब त्यस्तो चाहिँ नबोलौँ होइन। अब जे पाए त्यही आएर मिडियामा म त्योसँग बिहे गर्छु त्यस्तो नभनौँ कि, यदि बिहे गरेर देखाउनु त्यसो बल्ल आएर भन्नु के,
यदि बिहे नगरे भने तपाईँ जस्ता नारीहरूको बेइज्जत हुन्छ, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
त्यो स्योर हो त्यो त। अनि बेची त हुँदैन। अनि
के गर्नुहुन्छ उहाँहरूलाई के यदि प्रकाशसँग बिहे नगरे भने?
म उहाँहरूलाई के गर्छु गुड जब
किन कुट्ने?
आफू कुरा नगर्नु तपाईँ।
होइन त्यहाँ मध्ये त एकजना त तपाईँको साथी पनि हो नि त, उसले साथीले पनि भन्यो नि त, त्यो दोस्रो भिडियोमा आएको युवती तपाईँको साथी होइन र?
को साथी? कहाँ म त्यसलाई चिन्दिनँ, त्यो मेरो कसो साथी भइदियो?
ए हामीले त त्यस्तै सुनेको थियौँ तपाईँ ऋतुको साथी भन्दै थियौँ त यहीँ आएर बस्दाखेरि।
अँ होइन होइन, मैले त्यसलाई त्योसँग मैले होइन, म त्योसँग मेरो भेट पनि भएको छैन, म त्यसलाई चिन्दा पनि चिन्दिनँ कि।
म उहाँको साथी हो, हामी सँगै हिँड्छौँ भनेर भनिराख्नु भएको थियो।
मैले चाहिँ एउटा त्यो एउटा को केटासँग इन्टरभ्यू दिएको चाहिँ मैले हेरेको थिएँ चाहिँ, हेरेको त्यही म कहाँ त्यत्तिकै हावा कुरा बोल्छु त्यो केटीले, छ्या रिस उठ्ने मान्छेलाई सुहाउँदो कुरा गर्नु नि।
हस् ऋतुजी, तपाईँ आज धेरै राम्री भएर आउनुभएको थियो, कहाँ जाने तयारीको साथ आउनुभएको थियो कि?
पहिला
पहिला जाने तपाईँ कोसँग?
को प्रकाशसँग?
यो पहिला पहिला जाने बाटो खोज्दै आएको, यता अनामनगरतिर पो आएछु।
होइन
भोजपुर जानुपर्ने त तपाईँ त नि।
भोजपुर जानु पर्ला एक दिन यसो टाइम मिलाएर।
होइन हामीले सुनेको तपाईँ अहिले एकजना युवकको प्रेममा चुटुलमा डुब्नु भएको छ अरे यो ऋतुजी।
तपाईँको प्रेम, तपाईँसँग डुबिरहेको छु म, तपाईँसँग डुबिरहेको छु, बिहे गरौँ न हामी, अब भइहाल्यो नि।
मेरो होइन, तपाईँ अर्को एकजनाको प्रेममा डुब्नु भएको। होइन म मेरोमा कुरा नगरौँ, म अलरेडी म्यारिड हो यो ऋतुजी, त्यस्तो नभन्नु नि तपाईँ।
अनि म्यारिड मान्छेले किन कहिले के भन्नु, मान्छे कहिले के भन्नु, म्यारिड भयो के भयो त, बिहे सबैले त बिहे गरे हुन्छन्, गरौँ न त भइहाल्यो नि।
हामीले सुनेको हो नि त तपाईँ प्रेममा हुनुहुन्छ। तपाईँ त बिहे भएको मात्र हेर्नु हुँदो रहेछ त, के हो यस्तो पारा?
हो नि, हेर्ने भनेको बिहे गरेको हेर्ने हो, माया गर्छन्, आफूलाई बुझ्छन्।
एक्सपिरियन्स पनि हुन्छ भनेर हो बिहे भएकोहरू।
भनेपछि उहाँलाई अनुभवै चाहिने रहेछ क्या।
तपाईँलाई भनेपछि अनुभवै चाहिने रहेछ।
म चाहिँ मलाई पहिलेदेखि मन परेको मान्छे हो नि त म चाहिँ।
होइन त्यस्तो हावा कुराहरू नगर्नुहोस् है ऋतुजी, तपाईँलाई बोयफ्रेन्डले भरे घरमा लगेर कुट्ला नि फेरि यस्तो बोल्दाखेरि।
हो, उहाँ चाहिँ त्यस्तो सोच्नुहुन्न, मलाई चाहिँ उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ नि त।
ओहो, कति वर्ष भयो तपाईँको, कति बेलादेखि प्रेम सम्बन्ध हुनुहुन्छ अहिले तपाईँ?